Hello everyone, welcome back to my YouTube channel once again. In this video, I will teach you how we can study about Mulliken charges of a molecule. Okay, so कुनै पनि molecule को Mulliken charge कसरी distribute भएको हुन्छ and how we can get the data, okay, based on DFT. DFT मा आधारित रहेर Gaussian software use गरेर हामीले Mulliken charge कसरी study गर्न सक्छौँ र Mulliken charge distributionलाई कसरी प्लट गर्न सक्छौँ है। अब बेसिकली Mulliken charge के हो त्यो म भन्ने नै छु यस भिडियोमा र त्यस पश्चात म तपाईँहरूलाई यस्तो खालको एनालाइटिकल फिगर जसबाट हामीले अभियसली कुनै पनि मोलिक्युलभित्र भएका एटम्सहरूमा कति Mulliken पोजिटिभ चार्ज र कति Mulliken नेगेटिभ चार्जहरू रहेका छन् त्यसलाई हामीले स्वतः स्टडी गर्न सक्छौँ। र यस्तो खालको प्लटलाई हामीले आफ्नो रिसर्च पेपरमा होइन, कुनै पनि यदि मोलिक्युल छ तपाईँको रिसर्च टपिक भने त्यसमा चाहिँ यसलाई इन्क्लुड गर्न सक्नुहुन्छ and you can also enhance your research. Okay, so I just wanna assist how to plot this and how to get the data from Gaussian and how we can interpret this. Okay, कसरी यसलाई इन्टरप्रेट गर्न पनि सकिन्छ म त्यो पनि तपाईँहरूलाई भन्छु है त। Okay, let's start. So फर्स्टमा म प्लट गर्न तपाईँहरूलाई सिकाउँछु। त्यसको लागि I just wanna recall that मैले सुरुको भिडियोमा चाहिँ कसरी मोलिक्युल जुन चाहिँ तपाईँको एउटा टपिक छ मोलिक्युलमा भने त्यो टपिक अनुसार त्यो मोलिक्युल तपाईँले कसरी प्लट सरी कसरी कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ युजिङ गज भ्यू मैले त्यो सिकाएको थिएँ। त्यसै पश्चात मैले अर्को भिडियो बनाएको थिएँ जसमा चाहिँ मैले त्यसलाई अप्टिमाइज गरेको थिएँ युजिङ Gaussian 09 र त्यो सफ्टवेयरबाट आएको आउटपुट चाहिँ मेरो अप्टिमाइज स्ट्रक्चर थियो होइन, जुन चाहिँ मैले यस फोल्डरमा राखेको छु, यहाँ देख्न सक्नुहुन्छ। This one Gaussian output file जुन चाहिँ आउटपुट फ्रम अप्टिमाइजेसनबाट आएको थियो होइन। सो यो फाइल तपाईँसँग हुनुपर्छ किनभनेपछि जब तपाईँ अप्टिमाइजेसन गर्नुहुन्छ तब चाहिँ तपाईँको मोलिक्युलभित्र रहेको सम्पूर्ण प्रोपर्टीहरूको क्यालकुलेसन भइरहेको हुन्छ होइन, र त्यो क्यालकुलेसनमा एउटा क्यालकुलेसन Mulliken चार्ज अथवा Mulliken पपुलेसन एनालाइसिस पनि भएको हुन्छ है त। And we can easily get the data, okay, from there easily है। Mulliken population analysis को डेटा अथवा Mulliken charge प्रत्येक एटम मेरो मोलिक्युलमा भएको प्रत्येक एटम को Mulliken चार्ज भ्यालु कति छ होइन, कसरी Mulliken charge distribute भएको छ, पोजिटिभ छ कि नेगेटिभ छ कि त्यो हामीले इजिली फाइन्ड आउट गर्छौँ है। So to open this let me, okay, I just want the data, okay, regarding Mulliken population. So right click and you can open it with like notepad or other. And if you, yeah, so here I have like, you have a lot of things over here in your output file, but I just want to look after Mulliken charge. So just click Control F, then type Mulliken charges, then enter. You'll get your data over here. Just right here you can see Mulliken charge. Okay, so my molecule is isoguanine, in which I have altogether 16 atoms, and with their number like oxygen is in 1 and nitrogen is 2, 3 and 4. So this is how my atoms and their numbering are listed here. So altogether I have 16 atoms in my molecules. So each atom has its Mulliken charge value as, and they like it can be either positive and negative. So you can see oxygen, which is in number 1, has a Mulliken charge value minus 0.363497. Okay, so यो चाहिँ अब हामीले यो डेटालाई लिन्छौँ र हामीले चाहिँ प्लट गर्छौँ र प्लट गरेर चाहिँ त्यसलाई चाहिँ यस्तो आउटपुटको रूपमा के गर्छौँ त एक्सप्रेस गर्छौँ, जुन चाहिँ एउटा एप्रोप्रिएटेड डायग्राम जस्तो देखिन्छ एउटा रिसर्च पेपरको लागि है त, जहाँ तपाईँले रिसर्च पेपरमा इन्सर्ट गर्न सक्नुहुन्छ, जसमा Mulliken चार्जेस भर्सेस एटम्स है। एटम्समा पनि मैले हिस्टोग्रामको मद्दतले चाहिँ प्रत्येक जस्तै अक्सिजन जुन चाहिँ नम्बर 1 एटम थियो, नाइट्रोजन नम्बर 2को Mulliken चार्ज चाहिँ यसरी राम्रोसँग ड्र गरेको छु है त। सो यस भिडियोमा म तपाईँहरूलाई यही नै सिकाउने छु। सो Mulliken चार्ज भनेको के हो, अब त्यसको सानो ब्रिफमा म भनिदिन जाँदैछु because I don't want take your like time too much. So Mulliken charge भनेको के हो भनेपछि बेसिकली यसरी सोच्नुहोस् कि जस्तै एउटा मोलिक्युल छ होइन, मोलिक्युलभित्र धेरै एटम्सहरू हुन्छन्, a lot of atoms. Okay, so in my molecule there are 16 atoms. Obviously प्रत्येक एटमको वरिपरि इलेक्ट्रोन्स अर्बाइटलमा के गरिरहेको हुन्छन् त, लाइक घुमिरहेको हुन्छन् होइन, you could say that. So normally प्रत्येक एटमको आफ्नो एउटा इलेक्ट्रोन्सको सङ्ख्या त हुन्छ वरिपरि नै, तर मोलिक्युलमा भइसकेपछि एउटा एटमले अर्को एटमसँगको जुन बोन्डिङमा के गर्छ भने इलेक्ट्रोन सेयर गर्छ अथवा अर्बाइटल सेयर गर्छ है। अर्बाइटल सेयर गर्दाखेरि इलेक्ट्रोन्सहरू के गर्छन् त एउटा अर्बाइटलको अर्को अर्बाइटलमा सेयर हुन्छन् है। त्यसरी हामीले एक्ज्याक्ट एउटा एटमको मात्रै चार्ज कति त भनेर काउन्ट गर्न चाहिँ अलि डिफिकल्ट होला है। हामीले चाहिँ त्यसलाई नै Mulliken चार्ज सरी Mulliken population भन्छौँ। फर्स्टमा हामीले Mulliken चार्ज पछि नाम दिएको, तर Mulliken पपुलेसन एनालाइसिस भन्छौँ। सो एउटा एटम अर्को एटमको बिचमा जब ओभरल्याप हुन्छ अर्बाइटल्सहरू, जब इलेक्ट्रोन्सहरू सेयर हुन्छन्, त्यो बेलामा लाइक एउटा पर्टिकुलर एटमको चार्ज कति त? When atoms join together in a molecule, the electrons are shared between them, obviously. Now the question is, how many electrons belong to each atom in the molecule? So that's a question, okay? So this is not obvious because electrons are shared. Mulliken idea was a simple way to divide up the Shared electron. अब त्यो सेयर भएको इलेक्ट्रोन जुन छ नि एटम बिचमा, अब एउटा एटमको आफ्नो इलेक्ट्रोन भित्र इलेक्ट्रोन त छँदैछ, जुन बोन्डिङ गर्दाखेरि जुन सेयर भयो, बोन्डिङ भनेको के त? त्यो बोन्डिङ भनेको बोन्ड भनेको नै त त्यहाँ प्रेजेन्स अफ इलेक्ट्रोन छ आफ्टर सेयरिङ इलेक्ट्रोन्स होइन। सो त्यो सेयर भएको इलेक्ट्रोन्स जुन छ त्यो सेयर भएको इलेक्ट्रोन्सलाई कसरी काउन्ट गर्ने त है। सो then after त्यस पश्चात के आयो भने मुलिकन पपुलेसन एनालाइसिस भन्ने आयो, जसमा चाहिँ के भएको थियो कि मुलिकन एउटा केमिस्ट थिए खासमा होइन, उनले नोबेल प्राइज पनि पाएको हुन्। र यो समस्याको समाधान चाहिँ कसरी समाधान भयो भनेपछि तिनले आइडिया के दिए भनेपछि प्रत्येक एटमको pass like each atom keeps the electron in its own orbitals. Yes, for the electrons that are shared overlap between two atoms, he said let's split them equally, half to each atom होइन। सो त्यो सेयर भएकोलाई चाहिँ आधा गराइदिउँ र पार्सियल चार्जलाई चाहिँ एउटा एउटा एटममा काउन्ट गरौँ होइन, आधा एउटा एटमलाई दिउँ, आधा एउटा एटमलाई दिउँ भनेर तिनले चाहिँ सेयर इलेक्ट्रोनलाई त्यसरी स्प्लिट गरे। After doing this like we can count how many electrons each atom has. यसरी चाहिँ हामीले एउटा एटम मोलिक्युलभित्र भएको एउटा एटम वरिपरि चाहिँ पर्फेक्टली कति अमाउन्टमा कति पपुलेसनमा चाहिँ इलेक्ट्रोन्स छ त त्यो चाहिँ इजिली काउन्ट गर्न सकियो है। So if an atom has fewer electron than in its neutral state भन्दा कम छ भने it gets a population Mulliken charge जुन चाहिँ इलेक्ट्रोन डेफिसियन्ट हुनेछ, र if it has more electron it gets negative Mulliken charges, electron rich हुनेछ। So basically all in all कुरा गर्दाखेरि के बुझिन्छ भनेपछि मुलिकन चार्जेस अथवा मुलिकन पपुलेसन एनालाइसिसले के दिन्छ भने मोलिक्युलभित्र भएका एटम्सहरूले चाहिँ इलेक्ट्रोन्सहरू बोन्डिङको क्रममा चाहिँ सेयर गरेको हुन्छ, तर त्यो बेलामा चाहिँ प्रत्येक एटमको इन्डिभिजुअल एटम्सको वरिपरि कति चार्ज छ त इभन इलेक्ट्रोन सेयर हुँदा पनि भने त्यो समस्यालाई, त्यो काउन्ट गर्ने समस्यालाई चाहिँ समाधान गरे। कसरी भने सेयर भएको इलेक्ट्रोन्सलाई चाहिँ हाफ हाफ पार्सियल चार्ज एउटा एटमलाई दिउँ, एउटालाई पार्सियल दिउँ, भनेपछि आधालाई लिएर चाहिँ अब चाहिँ सजिलैसँग प्रत्येक एटमको वरिपरि कतिवटा इलेक्ट्रोन्सहरू अथवा चार्जेसहरू डिस्ट्रिब्युट भएको छन् इजिली काउन्ट गर्न सकियो। यसलाई नै के भनियो त मुलिकन चार्जेस भनेर भनियो है। So that was a little bit explanation कि मुलिकन चार्ज के हो होइन। यसको बारेमा तपाईँले आफै पनि अध्ययन गर्न सक्नुहुन्छ होइन, रिसर्च पेपर पढ्नुहोस् या त आर्टिकल पढ्नुहोस्, थ्योरीहरू पढ्नुहोस् होइन, धेरै कुराहरू छन् अध्ययन गर्नको लागि। So without wasting of time I just gonna draw this plot. Okay, so first what I need to have obviously data yes. So म चाहिँ फर्स्टमा मुलिकनको डेटा कहाँदेखि ल्याउने भनेको मैले अप्टिमाइज्ड जोमेट्रीको आउटपुट फाइलबाट right click and oh okay then नोटप्याडबाट open गर्नुहोस्। मुलिकन चार्ज यहाँनिर छ होइन, यसलाई चाहिँ यसरी के गर्नुहोस् त कपी गर्नुहोस्। ओके, I just copy. अनि त्यसपछि अब with the help of Excel त्यसलाई चाहिँ अब एक्स र वाइमा हामीले राख्नु छ होइन, त्यसको लागि त हामीले अब त्यहाँ चुज गर्न सक्दैनौँ, सिलेक्ट गर्नै गाह्रो हुन्छ। सो यसलाई चाहिँ के गरौँ त सेपरेट गरौँ। Okay, then space, then okay. So यो भयो हाम्रो होइन डेटा अर्गनाइज पनि भयो। अब मलाई मुलिकन चार्ज यहाँनिर छ होइन, मैले मुलिकन चार्ज कता राख्ने छु त यहाँ हेर्न सक्नुहुन्छ। म मुलिकनलाई चाहिँ वाइमा राख्छु होइन, अनि एक्समा चाहिँ एटम्सलाई राख्छु। सो इजिली तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि यसलाई चाहिँ एक्समा राख्नुहोस्। So copy, just copy it है। नम्बरिङ चाहिँ पछि तपाईँले यहाँ हेर्दै गर्नुपर्ने हुन्छ। What actually I mean to say, म तपाईँहरूलाई एकैछिनपछि भनि नै हाल्छु। सो यो चाहिँ हाम्रो एक्समा फिल गर्नुहोस् अनि फेरि ब्याक टु यो चाहिँ चार्जलाई चाहिँ वाइमा हामीले राख्न खोजिरहेको छौँ। कपी this, so यसलाई पनि कपी गर्नुहोस् अनि सेलेक्ट गर्नुहोस् अनि यहाँ चाहिँ हिस्टोग्राम यो कलमवाला अप्सनमा क्लिक गर्नु होला है। Here you go, this is your graph. Okay, so we just got Mulliken charges. So let me write Mulliken charges. Okay, Mulliken charges. Okay, so place it like this or this. Okay, so to make it more attractive, so for that I think you have to write it in times. Okay, and then here I have to write Mulliken charges, Mulliken charges. Okay, so with times. Okay, so here you यहाँ चाहिँ तपाईँहरूले atoms then times मा राखेर एटम्समा राख्नुहोस्। Okay, then okay, so try to make it more bigger and more attractive. So okay, that will be great. I think this should be set in 26. So अब यसलाई चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसलाई तपाईँहरूले चाहिँ यो पार्टलाई चाहिँ रिमुभ गर्न सक्नुहुन्छ होइन, राइट क्लिक गर्नु होला। त्यसपछि लाइनमा राइट क्लिक गरेपछि यहाँ टाइटल एन्ड फर्मेटमा हुन्छ। यसमा सो एक्सेस एन्ड ट्रिक भन्ने छ, यसलाई चाहिँ अफ गर्नुभयो भनेपछि that option will be disappear होइन, लाइन अटोमेटिक डिसएपियर आफै पनि भइहाल्छ। Okay, and if you don't want the number, okay, so let it be. You can also you can remove this all. So property जानुहोस् अनि त्यसपछि चाहिँ देख्न सक्नुहुन्छ मेजर लेभल्सहरू, यो माइनर टिक्स लेभलहरूमा क्लिक गर्नुभयो भनेपछि त्यो अप्सन पनि रिमुभ भएर गइहाल्छ है त। सो त्यो पनि गयो। अब मलाई एटम चाहियो, एटम मसँग छैन होइन, किनभने एटम भनेर मैले लेख्न चाहिँ लेखिहालेँ होइन र। सो त्यसको लागि चाहिँ म के गर्छु भनेपछि यहाँ एड टेक्स्ट भन्ने अप्सनमा जान्छु। यहाँ राइट क्लिक गर्नु भनेपछि get this option add text. यहाँ चाहिँ तपाईँले एटम्स राख्नुहोस् होइन, अनि यसलाई टाइम्समा राखेपछि that will be great. Okay, यहाँनिर राख्नुहोस्। Okay, you can also put that line, okay, x axis राख्न सक्नुहुन्छ एज पर your need होइन, आफ्नो आवश्यकता अनुसार नै त हो। But without that line it is more attractive, I suggest like. Okay, so अब यसलाई चाहिँ हल्का यो पोर्सनलाई पनि राम्रो बनाऊ। सो यसमा चाहिँ राइट क्लिक गर्नुहोस्, प्लटमा जानुहोस्, त्यसपछि जुन देख्न सक्नुहुन्छ यहाँ विड्थले चाहिँ अलिकति बढाउने घटाउने पनि तपाईँसँग अप्सन छ। प्याटर्न कस्तो राख्ने, स्टाइल कस्तो राख्ने, कलर कस्तो राख्ने, स्पेसिङ कतिको राख्ने, लेभल गर्ने या नगर्ने है, सबै अप्सनहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। ट्रान्सप्यारेन्सी कतिको राख्ने, विड्थ चाहिँ कतिको राख्ने होइन, जस्तै 1.5मा मैले चेक गरेँ भनेपछि that will be width जुन छ अलिक ब्ल्याकमा चाहिँ बढी हाइलाइट भएर आउँछ। So that will be okay. So then हामीसँग अलमोस्ट भइसकेको छ कामहरू, तर अब तपाईँहरूले नम्बरिङ गर्न चाहिँ पर्छ है। मैले यहाँ भनेको जस्तै यो फर्स्टमा चाहिँ के को हो तपाईँलाई थाहा नै छ, सुरुवात कहाँबाट भएको थियो त्यो चाहिँ आउटपुटबाटै तपाईँले आइडिया लगाउन सक्नुहुन्छ। फर्स्ट के को हो, अक्सिजनको, दोस्रो nitrogen, second nitrogen, third nitrogen, fourth nitrogen, fifth nitrogen, six nitrogen, अनि सेभेन एटम चाहिँ कार्बनको छ है त। सो यहाँ हेर्दै जानुहोस् अनि त्यसपछि चाहिँ यसलाई यस्तो बनाउनको लागि तपाईँले के गर्नु पर्ला त, ओरिजिनमा जानुहोस्। सो अब चाहिँ म यहाँनिर अक्सिजन 1 यो कोलमले रिप्रेजेन्ट गरिरहेको छ भनेपछि मैले अक्सिजन 1 लेख्नु पऱ्यो यहाँ होइन। सो राइट क्लिक गर्नुहोस् अनि एड टेक्स्ट मैले अघि नै तपाईँहरूलाई सिकाइसकेको छु है त। यहाँ चाहिँ म oxygen, let's make it capitalize, okay, oxygen then number 1, okay. So यसलाई चाहिँ हल्का टाइम्समा सिँगार्नुहोस् होइन, राम्रो बनाउनुहोस्, पोलिस जति गर्नुभयो त्यति नै राम्रो हुन्छ। Okay, just place it over here. So यो अक्सिजन 1 यो चाहिँ के को थियो, नाइट 2 N2 थियो है। सो यसलाई नै तपाईँले कपी गर्नुभयो र यहाँनिर ल्याएर पेस्ट गर्नुभयो भनेपछि you just have to change, यो बक्सको साइज एउटै हुन्छ नि त होइन, त्यसो गर्नाले नाइट्रोजन 2। सो यसलाई चाहिँ यहाँनिर यसरी प्लेस गर्नुहोस्। ओके, सो यसो गरेपछि तपाईँहरूले फाइनली चाहिँ म यसलाई फिल गर्दै जान्छु र फाइनली मैले कस्तो पाउँछु म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ अब N2 को लागि थियो। अब त्यसै गरेर यहाँ हेर्नुहोस्, तेस्रो कलम चाहिँ के को लागि होला, N3 को लागि होला है। सो अन तपाईँ आफै पनि ड्र गर्दै जान सक्नुहुन्छ। ओके, सो देख्न सक्नुहुन्छ I have just completed my work. यहाँ तपाईँले इजिली देख्न पनि सक्नुहुन्छ यसलाई। मैले प्रत्येक कोलमको चाहिँ नेमिङ पनि गरेको छु। जस्तै यसले चाहिँ C7 carbon 7 को यो भ्यालु जुनले चाहिँ मुलिकन चार्ज सो गरिरहेको छ होइन। त्यसै गरेर यसले चाहिँ नाइट्रोजन 6। सो एउटा कुरा के याद गर्नु होला भनेपछि जस्तै हाइड्रोजनको चाहिँ मोस्ट अफ the time हाइड्रोजनको मुलिकन पोजिटिभ चार्जेस हुन्छ। अब त्यो किन हुन्छ भनेपछि हाइड्रोजन चाहिँ सिङ्गल इलेक्ट्रोन के हो त, एटम हो है। So it can easily give away an electron, okay, to other participant, so it will be positive most of the time है मुलिकनको केसमा। र कार्बनको चाहिँ लिन पनि र दिन पनि सक्ने चान्स उति नै हुन्छ। सो हामीले चाहिँ त्यसलाई तलमाथि नेगेटिभ पोजिटिभ देख्न सक्छौँ। अब यो तपाईँलाई थाहा नै छ, यो इलेक्ट्रोनेगेटिभिटीको कुरा पनि धेरै आउँछ। So you can study by yourself होइन, आफै पनि सेल्फ स्टडी गर्नुहोस्। सो नाइट्रोजनको चाहिँ अभियसली लिने काम नै होला होइन। सो यसको मुलिकन चार्ज चाहिँ नेगेटिभ नै छ। So this is how you can get this graph. Okay, मैले जे भनेको थिएँ मैले त्यसरी नै ग्राफ देखाउन सक्छु तपाईँहरूलाई। यो चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ तपाईँको रिसर्च पेपरमा है त। सो यसलाई सेभ गर्नु होला यो फाइललाई चाहिँ by simply clicking control S, पछि पनि एडिट गर्न पाउनुहुन्छ। अनि यसलाई लिनको लागि तपाईँले चाहिँ स्क्रिनसट लिनुहोस् अनि तपाईँले जहाँ चाहनुहुन्छ। Okay, so this is all in this video. म आउने भिडियोमा चाहिँ थर्मोडाइनामिक्सको प्लटहरू र थर्मोडाइनामिक चाहिँ हामीले के को हेल्पबाट फाइन्ड आउट गर्न सक्छौँ, जस्तै स्पेसिफिक हिट क्यापेसिटी, इन्थाल्पी, यो चाहिँ मोल्ट्रान भन्ने सफ्टवेयर युज गरेर गर्छौँ। So till then, bye bye all of you.